प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाई दाङमकै सुपरजोनबाट तयार पारिएको मकै खेतीमा प्रयोग हुने मेसिनहरूबारे जानकारी। मकै छर्ने मेसिन। नेपालमा उपलब्ध यी मेसिनहरू मुख्यतया भारतबाट आयात गरिएका हुन्। यस्ता मेसिनहरू चार चक्के र दुई चक्के ट्र्याक्टरमा जोडेर चलाउनु पर्ने हुन्छ। यो मेसिन अघिल्लो बाली काटिसकेपछि खनजोत नगरेको जमिन वा खनजोत गरेको जमिन दुवैमा प्रयोग गर्न सकिन्छ। यो मेसिनको फालीहरू उल्टो टी आकारको र तीखो परेको हुन्छ। यस्तो मेसिनहरू मध्ये केहीमा मकै छर्नका लागि अलग्गै बाकस तथा बिउ खसाउने प्रणाली हुन्छ भने केहीमा मकै लगायत अरू विभिन्न बालीहरू एउटै किसिमको बिउ खसाउने प्रणालीमा विभिन्न सेटिङमा राखेर छर्न सकिन्छ। अन्य विशेषताहरू: बिउ र मल डिएपी एकैपटक लाइनमा छर्न सकिने, जति ठूला पलट भयो उति धेरै काम छिटो हुने। बिउ र मल डिएपीलाई खेतको चिस्यान अवस्था हेरी तल वा माथि छर्न सकिन्छ। क्षमता एक घण्टामा करिब 15 कट्ठादेखि 1 बिघा छर्ने। बिउ छर्दा वा छरिसकेपछि ध्यान दिनुपर्ने कुराहरू। बिउ छर्दा सकेसम्म कम गतिमा ट्र्याक्टर चलाउनु पर्दछ, जसले बिउ मल एक नासले छर्न मद्दत गर्दछ। ट्र्याक्टर चालक बाहेक कम्तीमा अर्को एकजना व्यक्तिले बिउ मल पाइपबाट खसेको छ कि छैन अथवा पाइप टालिएको छ कि छैन चेक गरिराख्नु पर्दछ। ट्र्याक्टरलाई पछाडि लग्नु परेमा पहिले सिड ड्रिललाई हाइड्रोलिकको सहायताले उठाएर मात्र लग्नु पर्दछ। बिउ छर्ने काम सकिएपछि मल र बिउ सिड ड्रिलबाट निकालेर राख्नु पर्दछ, अन्यथा मल पग्लेर जाम हुने वा धातुजन्य पाटपूर्जामा खिया लागेर बिग्रिने समस्या हुन सक्दछ। सिड ड्रिल मेसिनलाई घाम र पानीबाट जोगाएर राख्नु पर्दछ। यो मौसमी कृषि यन्त्र भएकाले काम नहुने सिजनमा ओत लाग्ने ठाउँमा सुरक्षित तरिकाले राख्नु पर्दछ। मकै गोड्ने मिनी टिलर मेसिन। मकै छर्ने मेसिन सिड ड्रिल प्रयोग गरी लाइनदेखि लाइनको दूरी 60 सेमी भएको अवस्थामा बीचबाट ड्याङ बनाउँदै गोड्ने कृषि यन्त्रलाई मकै गोड्ने मेसिन विडर भनिन्छ। भागहरू: इन्जिन, गियर बक्स, गुड्ने चक्का खुल्ला, फाली जोत्ने टेल, टेल होल्डर खुल्ला, फेन्डर, सेफ्टी पाता र पाता कस्ने एङ्गल खुल्ला, नट बोल्ट खुल्ला आदि। फाली दायाँ र बायाँ गरी दुई प्रकारको हुन्छ। यदि फाली उल्टो फिट गरियो भने राम्रोसँग जोत्दैन वा जोत्दै जोत्दैन। यदि मिनी टिलरबाट अरू काम गर्ने हो भने यसका एट्याचमेन्ट छुट्टै किन्नु पर्दछ। यो बहुमुखी काम गर्ने साधन भएकाले प्रत्येक साना किसानको घरमा एकवटा हुनु आवश्यक छ। जसरी प्रत्येक घरमा TV, computer, fridge, laptop, mobile चाहिएको छ, त्यसैगरी खेती किसानी गर्ने किसानको प्रत्येक गोठमा हुनुपर्ने साधन मिनी टिलर हो। मिनी टिलरसँग यसमा फेर्नुपर्ने emergency parts, nut bolt, filter, Mobil, leak pin, फाली, carburettor, spark plug, nozzle, oil pump, कस्ने टुल बक्सको एकवटा ग्यारेज आवश्यक छ। माटो, भौगोलिक बनोट, तापक्रम अनुसार मिनी टिलरको बिक्री वितरण र प्रयोग गर्नु बुद्धिमानी हो। नेपालमा अहिले चलन चल्तीमा रहेका मिनी टिलर हावाले चिस्याउने 4 स्ट्रोक सिङ्गल सिलिन्डर भएको इन्जिन हो। मेसिनका विशेषताहरू: यो पेट्रोल र डिजल दुवै इन्जिनबाट चल्छ। एक घण्टामा 0.7 लिटर तेल डिजल वा पेट्रोलले सजिलै गुड्न सक्छ। तरकारीको ड्याङ बनाउन, आलु लगाउन आदिमा पनि प्रयोग गर्न सकिन्छ।
मिनी टिलरको इन्जिन 4 स्ट्रोक सिंगल सिलिन्डर हुन्छ। 5 देखि 9 हर्स पावरसम्मका टिलर मिनी टिलर हुन्। यसको तौल 40 केजीदेखि 130 केजीसम्म हुन्छ। कार्यक्षमता एक घण्टामा 0.7 लिटर तेल, डिजल वा पेट्रोलले सजिलै गोड्न सक्छ। एक घण्टामा सजिलै 2 देखि 2.5 कट्ठासम्म गोड्न सक्छ। एकैजनाले मजाले गोड्न सकिन्छ। मकैको घोगा भाँच्ने मेसिन। मकैको घोगा भाँच्ने मेसिन नेपालका लागि नयाँ मेसिन हो। 2076 सालको सुरुवातमा यसलाई मकै सुपरजोन दाङमा परीक्षण गरिएको थियो। यो मेसिन ज्यामीको अभाव हुने क्षेत्रका लागि साना कृषकहरूको लागि अति उपयोगी देखिन्छ। मेसिनको सञ्चालन, मर्मत र दिगोपनाको बारेमा थप परीक्षण भइरहेको छ। मेसिनका मुख्य भागहरू। खास गरी यो मेसिनमा चार भागहरू रहेका छन्। इन्जिन, मकैको बोटलाई तानेर घोगा छुट्याउने भाग, घोगा जम्मा हुने भाग र घोगा छुट्टिए पछिको बोटलाई तानेर टुक्रा पार्ने भाग। मेसिनका विशेषताहरू। डिजल इन्जिनबाट चल्ने एक लाइनमा मकै भाँच्ने र ढोडलाई पनि मसिनो बनाएर काट्दछ। यो मेसिन चलाउन सजिलो, कम तेल खपत हुने, काट्नका निमित्त मकैको उचाइ हेरेर मेसिनको उचाइ मिलाउन सकिन्छ। यो मेसिन 8.5 HP 6.5 kilowatt पावरको इन्जिनबाट चल्दछ। यो मेसिनमा 7.33 सेमीको व्यासको रोलर र एकवटा ब्लेड हुन्छ। मेसिनको कार्यक्षमता। यस मेसिनद्वारा प्रति घण्टा 2 कट्ठासम्म मकैको घोगा भाँच्न सकिन्छ। डिजेल खपत 700 मिलिलिटर प्रति घण्टा। घोगा बोक्ने बकेटको क्षमता 56 देखि 60 घोगा। मेसिन चल्दा आवश्यक पर्ने जनशक्ति 2 जना चालक र सहयोगी। मकैको घोगा भाँच्ने मेसिन सञ्चालन गर्नु पूर्वको अभ्यास। इन्जिनको आयल लेभल चिल्लोपन जाँच गर्ने। गियरबक्सको आयल लेभल चिल्लोपन जाँच गर्ने। एयर फिल्टर सफा गर्ने। नट बोल्ट लुज छ भने कस्ने। एक्सिलेटर, क्लच तारहरू चेक गर्ने। टायरको हावा चेक गर्ने। स्टार्ट भएमा 5 मिनेट त्यसै लोड नदिई चल्न दिने। क्लच अनुसार गियर चेन्ज गरी बारीमा लैजाने। इन्जिन बन्द गर्न एक्सिलेटर बिस्तारै घटाउने, क्लचबाट गियर बन्द गरी इमर्जेन्सी स्विच अफ गर्ने। मकैको घोगा भाँच्ने मेसिन घरमा ल्याइसकेपछि राम्रोसँग पुछेर फ्युल बन्द गरी राख्नुपर्दछ। विस्तृत जानकारीको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाई दाङ मकै सुपरजोनमा सम्पर्क राख्नुहोला।